हेलो एन्ड नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। न्यू डे न्यू ब्लग्स है। अनि तिहार पछाडि मैले अस्ति नै एक्टिभ गरेँ, अनि फेरि 5-6 दिन बसेर म आज गाउँमा लान एक्टिभ गर्न गिटी लिन आइरहेको छु है। धेरै पछि 4-5 दिन पछाडि, 6-7 दिन पछाडि होला गाडी चलाउँदैछु। टक्क लाएर आज रोडा लिन आइरहेको छु है। म यहाँ तल बगरमा चाहिँ आइसकेँ, यहाँ क्रसरमा। अब टक्क लाएर लोड गर्नुपर्ने हुन्छ है। सो गाडी यस्तै छ है। अब नधोएको पनि धेरै भयो, भिडियो नबनाएको पनि धेरै भयो। अब आज चाहिँ अब 7-8 दिनपछि भिडियो बनाउँदैछु होइन। कस्तो हुन्छ हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त साथीहरू। साथीहरू अब बगरको यस्तो छ है, पुरै धान परालहरू है, आमा पुरै यार, यो त पुरै कुहिएछ यार। अस्तिको पानीले पुरै पराल धानहरू सब कुहिएछ है। म चाहिँ धेरै भयो चाहिँ यहाँ तलतिर नआएको, अनि आज आएको दिपेश भाइ र म टक्क लाएर है। हामी चाहिँ रोडा लोड गर्न जानलाई है साथीहरू। ल खै दिदीहरूले छोड्नु हुँदैन बाटो के हो साथीहरू। अब लोड हुँदैछ है। ल दिपेश भाइ ट्याक्क लाएर माथि बसिरहेको छ है। डोजर यहाँ लोड गर्दैछ है। रोडा त टन्नै रहेछ है। म चाहिँ धेरै पछि आएको, आज आएको यहाँ। टक्क लाएर त्यसले त्यहाँबाट ल्याउँछ यहाँ हाल्छ है। तर ट्याक्क त्यहाँबाट ल्याउने यहाँ हाल्नु, मिलाएर हाल्नुपर्छ क्या ट्याक्क लाएर होइन यसरी। अब 25 गयो त ल, मिक्स लानु लगाएको होइन। मैले चाहिँ टक्क लाएर मिक्स लानु लगाएको है साथीहरू। 5 बकेट हाल्दै भरिन्छ यार। साथीहरू लोडसोड भयो, टक्क लाएर लोडसोड गरेर अब हिँडेँ आएँ म चाहिँ जलदेवीबाट। खोलाको पाल्ला हाल्नलाई मारा मार्छ यार। बाटो यस्तै छ साथीहरू, गान्डुङ गुन्डुङ है। मोबाइल समात्न अब अप्ठ्यारै हुन्छ। ल साथीहरू गाउँतिर जाने बाटो यस्तो हालत छ है, बिजोक यार, कत्रोवटा ढुङ्गा यार। यस्तो छ है बाटो साथीहरूलाई। पुरै एक नम्बरमा तान्ला कि नतान्ला, तान्ला कि नतान्ला गरेर जानुपर्छ।
झन्डै नअग्ले हो, झन्डै नअग्ले, बिजोग भएको झन्डै। ल है साथीहरू, यो टडक नछिर्ने बाटोमा हामी टिपर छिराउँदैछौँ है। ल बाटो हेर्नु न, बाटो पुरै केही देख्दैन। चोर बाटो भाग्न लास्टै गाह्रो छ हो, चोर बाटो भाग्न। हामी चाहिँ यो जीविका छल्नलाई भागेको है यस्तो बाटो साथीहरू, गाह्रो छ हो, गाह्रो छ। लुकिङ ग्लासै भाँचिसक्यो। गाउँतिर जान लास्ट गाह्रो छ हो, गाउँतिर जान। यहाँ हेर्नु न ल, बाटो केही देख्दैन, सब छोपेर। लौ न नि, यहाँ हेर्नु न, कस्तो लुकिङ ग्लास यताभित्र सिधै।
गाडी
गाडीभित्र यस्तो घोर्ने कुरा आयो नि उछिटेर बल्ल ल राम्रो बाटो पार गर्ने है।
पहिला
ल है साथीहरू, हामी चाहिँ पोखरी आइपुग्यो है, पोखरी। हाम्रो बास दाइ टक्क लाएर अब लोड गर्न जानु लाग्नु भएको रहेछ। ए साथीहरू, म चाहिँ झार्ने ठाउँमा आइपुगिसकेँ। झार्ने ठाउँमा त आइपुग्यो, त्यहाँ तल गाडी बिग्रेर बसेछ अरे, अहिले झार्न मिल्दैन भन्नलाई चाहिँ है साथीहरू। तनाव हो तनाव। झार्न जानुपर्ने चाहिँ यही बाटो है, यो सानो बाटो यताबाट ब्याक गरेर जानुपर्ने। खोइ बाटो यस्तो छ जस्तो बिजोग छ त। साथीहरू, अब झार्ने ठाउँमा आइपुग्यो टक्क लाएर होइन। अब यहाँ उताबाट गाडी आउनु बाँकी छ अरे, म चाहिँ टक्क लाएर यो झार्ने ठाउँमा आइपुगिसकेँ। हार्दिँदैछ भाइ, झुन्डिँदैछ, अब यस्तो पाराले झुन्डिँदैछ आएको छ। गिटी यत्रो धेरै हालेर ल्याएको छ है। ल यो बाटो ब्याक गरेर जानुपर्छ है साथीहरू, यो बाटो यो यस्तो साँग्रो बाटो है, कसरी जाने हो, अस्ति नै त गएको। त्यहाँ बल्ल बल्ल ब्याक गरेर झारियो है, झारियो है, झारेर माथि आएर बसेको है। लास्टै यहाँ छुइदियो क्या मा कसम थेट, बल्ल बल्ल छिरायो यार। हेर्नु न, हल्का छुइदिएर लुकिङ ग्लासमा हो। तनाव तनाव यार, यस्तो गाउँको बाटोमा छिराउनु पर्छ अनि के गर्नु साथीहरू।